दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। बालेन शाहले लिँदैछन् प्रधानमन्त्रीको रूपमा तीनवटा निर्णयहरू, जसले गर्दा जान सक्छ पुराना दलमा भूकम्प। रविले आफ्ना विश्वासपात्र डीपी अर्याललाई गृहमन्त्री बनाएपछि लिँदैछन् केपी ओलीसँग बदला। हाल्न सक्छन् केपी ओली लगायत नेकपा एमालेका नेताहरूलाई जेल। को को पर्लान् त यस विषयमा विशेष जानकारी। जनकपुरमा बालेनको सम्बोधनले प्रदेशको अधिकार पाउने आशा जागेको छ भन्दै मधेसका मुख्यमन्त्री यादवले दिए यस्तो प्रतिक्रिया। 25 सिटमा खुम्चिएपछि नेकपा एमालेमा भद्रगोल, हारको दोष नेतृत्वलाई सामाजिक सञ्जालमै हुँदैछ आक्रोश छताछुल्ल। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक सर्यो, आइतबार बस्ने तयारी। एमालेको सचिवालय बैठक बस्दै निर्वाचनको समीक्षाबारे हुँदैछ छलफल, सबै दोष भने केपी शर्मा ओलीलाई थुपार्ने तयारी। रवि लामिछानेको स्वास्थ्य अवस्थाका कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक सरेको दिइयो जानकारी। झापामा पत्रकारलाई अभद्र व्यवहार गरेको आरोपमा एकजना पक्राउ। अबको समय पार्टी निर्माणमा जुट्नुपर्छ, काङ्ग्रेसका प्रवक्ता चालिसेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीबाट धेरै मतले चुनाव जितेकी इन्दिरा राणा मगर काठमाडौँ आउन बित्तिकै दिइन् प्रतिक्रिया। जनताले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विश्वास गर्नुभएको छ, त्यो विश्वास हामी डगमगाउन दिँदैनौँ भन्दै दिइन् यस्तो प्रतिक्रिया। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीबाट दायाँ बायाँ हुन नदिने बालेन रविकै बीचमा भएको थियो सहमति। हर्क साम्पाङको पार्टीमा लफडा, जीवन विष्टले लिएर आए आफ्नो समानुपातिकबाट नाम फिर्ता दिए यस्तो प्रतिक्रिया। जिम्मेवार विहीन बनाइएको बारे योगेशलाई शङ्कर पोखरेलको जवाफ, सायद अधुरो अंश सम्प्रेषण भएको हुन सक्छ भन्दै जनाए जिज्ञासा। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्ष भन्दा समानुपातिक मत बढी, अरू दल भने समानुपातिकमा मत पनि खस्कियो। ग्यास नियमित आइरहँदा पनि किन गरिँदैछ बजारमा कृत्रिम ग्यासको अभाव? खै राज्यले कालोबजारी गर्नेलाई कारवाही गरेको भन्दै यी युवा नेताले गरे यस्तो खुलासा। क्रोएसिया र अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्ने 46 वर्षीय कमला, 25 वर्षीय सबिना र 41 वर्षीय अमर गुरुङ पक्राउ। सरकारले लगानीको वातावरण बनाउन नसकेको भन्दै गैर आवासीय नेपाली छन् निराश, दिए आरके शर्माले यस्तो प्रतिक्रिया। रवि गगन प्रचण्ड र बालेनको प्रशंसा गर्दै महेश बस्नेतले भने राजनीतिको संस्कार सुन्दर उदाहरण हो भन्दै दिए यस्तो प्रतिक्रिया। रवि बालेन सूर्य र रुखबाट उठेको भए पनि हार्थे, ओली र गगन भने घन्टीबाट उठेको भए पनि जित्थे भन्दै यी युवा नेताले दिए प्रतिक्रिया। राष्ट्रिय स्वतन्त्र पार्टीले विधान संशोधन गर्दै बालेनलाई दलको नेता बनाउने तयारी। संसदले बनाउने कानुन र प्रवाह हुने सेवा जनमुखी हुनुपर्छ भन्दै एमालेका नेता क्षितिज थेबेले दिए यस्तो प्रतिक्रिया। समानुपातिक सूचीबाट सांसद छान्न एमालेको सचिवालय बैठक बस्दै सर्लाहीमा स्कर्पियो ठक्करबाट एकजनाको मृत्यु, 11 जना घाइते। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालय, अस्पताल, क्यान्टिनको खाद्य स्वच्छताबारे गर्दैछ कडाई, कहिले गर्दैछ त निगरानी, यस विषयमा विशेष जानकारी। राजेन्द्र लिङ्गदेलले कारवाही गरेका नेताको प्रश्न, 97% उम्मेद्वारको जमानत जफत भएको जिम्मा कसले लिन्छ भन्दै उठाए प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले एनआरएनको मन्त्रालय बनाउनु पर्छ भन्दै एनआरएनकी नेत्रीले दिए यस्तो प्रतिक्रिया। अब बन्ने सरकारले निःशुल्क र गुणस्तरीय शिक्षा प्रभावकारी बनाउने भूमिका खेल्नु पर्नेमा शिक्षकहरूले दिए जोड। एक आपसमै आरोप प्रत्यारोप गर्दैछन् एमालेका नेताहरू, दिए एक अर्कालाई यस्तो दोष आरोपण। साउदीमा इरानको भीषण आक्रमणपछि 5 अमेरिकी विमान क्षतिग्रस्त भएको इरानको दाबी। काङ्ग्रेसका प्रवक्ता चालिसे भन्छन्, फेरि चुनाव आउनेछ, हामी झन बलियो भएर उठ्नेछौँ, अहिले हल्ला गर्ने समय होइन भन्दै दिए प्रतिक्रिया। अब पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालय बैठक आइतबार बस्नु भएको छ। पार्टीका प्रवक्ता मनिष झाका अनुसार बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको उम्मेद्वार सिफारिस गर्ने विषयमा मुख्य रूपमा छलफल हुने विषय रहेको बुझिएको थियो। तर सभापति रवि लामिछानेको स्वास्थ्य अवस्थाको कारणले पनि यस अगाडि शनिबार बस्ने भनिएको बैठक आइतबार सरेको बुझिएको छ। सचिवालयले बैठक आइतबार बिहान बस्ने जानकारी दिएको छ। यस विषयमा पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक उम्मेद्वारले कस कसले सांसद बन्न पाउँछ त भन्ने विषयमा धेरैको चासो बढिरहेको छ। खास गरी पछिल्लो समय प्रकाश सपुतको नाम राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिकमा उम्मेद्वारको हिसाबले हेर्दा उनी पहिलो नम्बरमा हुन सक्ने आकलन गरेका थिए। तर प्रकाश सपुत भने पछिल्लो समय सांसद बन्न एकदमै अप्ठ्यारो परेको अवस्था रहेको बुझिएको छ। यसको कारण भनेको सबैभन्दा ठूलो राष्ट्रिय स्वतन्त्र पार्टीले महिलाहरूलाई प्राथमिकता दिएको विषयलाई उल्लेख गरिएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फबाट सबैभन्दा बढी व्यक्तिहरूलाई सांसद बनाउने तयारी गरेको छ। त्यसमा सबैभन्दा बढी महिलालाई प्राथमिकता दिएको विषय पनि अहिले सामाजिक सञ्जालमा एकदमै उजागर भइरहेको छ। यस विषयमा भने अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि आधिकारिक जानकारी दिएको छैन, तर यस विषयलाई लिएर पार्टीभित्रको आन्तरिक विवाद पनि बाहिर छताछुल्ल हुन थालिसकेको छ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले यसभन्दा पहिले पनि प्रकाश सपुतलाई सांसदको यात्रामा तय जस्तै गरेको थियो, तर अहिले उनी सांसद नबन्नुमा पार्टीभित्र मात्रै होइन, पार्टी बाहिर पनि यस विषयमा छलफल हुनुपर्ने आवाज उठ्दै आइरहेको छ। यस विषयमा अहिलेसम्म पार्टीले कुनै पनि आधिकारिक धारणा सार्वजनिक गरेको छैन। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले योगेश भट्टराईले महासचिवले जिम्मेवारी नदिएको भन्ने अभिव्यक्तिको खण्डन गरेका छन्। उपमहासचिव भट्टराईले एक अन्तर्वार्तामा चुनावमा आफूलाई महासचिवसँग जिम्मेवारी मागेको तर नपाएको अभिव्यक्ति दिएको बुझिएको छ। महासचिव शङ्कर पोखरेलले भट्टराईलाई जिम्मेवारी नदिएको भन्ने कुरा गलत भएको दावी गरेका छन्। अहिले सामाजिक सञ्जालमा योगेशजीले निर्वाचनका समयमा महासचिवको हिसाबले जिम्मेवारी माग्दा नपाएको भन्ने चर्चा भएको उनले बताएका छन्। इतर मैले उहाँलाई प्रवक्ताका रूपमा माग गरेका स्थानहरूमा मिलेसम्म गइदिन अनुरोध गरेको कुरा भने सबैलाई उल्लेखित भएको उनले जनाएका छन्। महासचिव पोखरेलले आफूले समय मिलेमा दाङमा समेत आउन आग्रह गरेको कुरालाई पनि खुला गरेका हुन्। ताप्लेजुङ जानुपर्ने बताउँदै उनले आफू दाङ आउन नपाउने कुरा उल्लेख गरेको पनि उनले बताएका छन्। त्यसैगरी आफूले स्वाभाविक रूपमा लिएको तर यसलाई अहिले पछिल्लो समयमा तोडमोड गरेर प्रस्तुत गरिएको उनले आरोप लगाएका छन्। योगेशको नाममा सम्प्रेषित समाचारबाट भने आफू आश्चर्यचकित भएको उनले बताएका हुन्। योगेशको भनाइको अपूर्व अंश मात्रै सम्प्रेषण भएको हुन सक्ने भन्दै उनले भ्रममा नपर्न सबैलाई अनुरोध समेत गरेका छन्। आफूले स्पष्ट पारेको बताउँदै उनले देशव्यापी रूपमा अहिले यस्ता भ्रामक समाचारले स्थान पाउन खोजिरहेका छन्, तर यसले सबैभन्दा ठूलो कुरा त नेकपा एमालेलाई नै भित्री रूपमा एकदमै खोक्रो बनाउन सक्ने उनले दावी गरेका हुन्। पार्टी पंक्तिमै आरोप प्रत्यारोप गर्नु यसले पार्टीलाई ठूलो क्षति पुर्याउन सक्ने उनले जिकिर समेत गरेका छन्। यस्तै हालसम्मको निर्वाचनको समीक्षा एवं समानुपातिक सांसदको नाम टुङ्गो लगाउने आज नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक बस्ने भएको छ। दिउँसो 1 बजे भक्तपुर स्थित पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बैठक राख्ने तयारी गरिएको नेकपा एमालेका केन्द्रीय कार्यालयले सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा समानुपातिक तर्फबाट निर्वाचित सांसदको नाम टुङ्गो लगाउने र निर्वाचनको समीक्षा पनि गर्ने बुझिएको छ। निर्वाचन आयोगले आज प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फबाट निर्वाचन उम्मेद्वारको नाम सिफारिस गर्न राजनीतिक दलहरूलाई समय सीमा तोकेको बुझिएको छ। तर त्यसको लागि मात्रै नभई अहिले पछिल्लो समय नेकपा एमाले चुनावमा हार बेहोर्नु परेको विषयलाई पनि समीक्षा गर्ने कुरा बताइएको छ। केपी शर्मा ओलीलाई पछिल्लो समय नेकपा एमालेका नेता कार्यकर्ताहरूले राजीनामा दिन दबाव गरिरहेका छन्। यस्तो अवस्थामा केपी शर्मा ओलीले राजीनामा दिन्छन् या दिँदैनन् भन्ने विषयमा अहिलेसम्म कुनै प्रश्न भइसकेको छैन। तर पार्टीभित्र यस विषयमा पनि छलफल हुने र समानुपातिकको बन्द सूचीको विषयलाई लिएर पनि छलफल हुने बुझिएको छ। खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसभन्दा पहिले आफ्नो मनमानी तरिकाले पार्टीलाई चलाएको आरोप लगाउँदै आउनेहरूले अहिले समानुपातिक सूचीबाट कस कसलाई पठाउँछन् भन्ने विषयमा पनि चासोको रूपमा हेरिएको बुझिएको छ। देशव्यापी रूपमा अहिले नेकपा एमालेलाई लज्जास्पद हार बेहोर्नु परेको विषयलाई पनि पार्टीले बैठकमा उठाउन सक्ने अनुमान गरिएको छ।